हेलो झोरले नमस्ते। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको कार्यक्रम चाहिँ यता बुरबुरे बाटो बनाइएको थियो। बाटो चाहिँ फेरि पानीले फेरि थोरै बिगारेको कारणले हामी चाहिँ सबै गाउँले दाजुभाइ बुवाहरू सबै मिलेर आएर चाहिँ यहाँ बाटो बनाउँदैछौँ।
ढुङ्गा त एकैचोटि भिज्यो, हात
अहिले चाहिँ यो बाटो थोरै बिग्रेको थियो, अहिले चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ बनाइसकेको छौँ, देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ माथि बाँसाको गाछदेखि अलिकति माथि चाहिँ अहिले माझीभाटा थोरै काट्ने कार्यक्रम छ, हामी चाहिँ अहिले त्यहाँ जाँदैछौँ। र अब हामी चाहिँ अहिले अब यो माझीभाटा अनि काँडाहरू फाल्ने कार्यक्रम गर्दैछौँ, किनकि अलिकति बाटो अलिकति घारी नै भइसकेको छ। सो त्यही भएर हामी चाहिँ घारी फाँड्दैछौँ। यहाँ दाइ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यो माझीभाटा फाट्ने कार्यक्रम गर्छौँ है गाइस। ल र गाइस अहिले चाहिँ हामीले चाहिँ यतातिर चाहिँ सबै फाँडेर सिधाइसकेको छौँ र अहिले चाहिँ हामी चाहिँ माथि जाँदैछौँ। हजुर दाइ, हजुर हजुर, आज यसो बाटो क्लियर क्या दाइ, थोरै थोरै। हजुर हजुर, हस् हजुर। र हामीले चाहिँ यो सबै फाँडेर चाहिँ अहिले चाहिँ सकिसकेको छौँ र तलको काम पनि सिधाइसकेको छौँ। र हामी चाहिँ अब माथि जाँदैछौँ है गाइस। ओके, let's see आजको चाहिँ कामहरू कस्तो हुन्छ, के कस्तो हुन्छ होइन। यो भनेको श्रमदान, सबैजना मिलेर अहिले गाउँतिर चाहिँ फडानीहरू र गाउँको सरसफाइ पनि गर्दैछौँ। Let's see कस्तो हुन्छ। र यहाँ बुवाहरूले चाहिँ यो बाँस तल लत्रेको थियो र अहिले चाहिँ बाँसहरू हटाउने कार्यक्रम हुँदैछ। र हामीले चाहिँ यो माथि रोडबाट बगेर आउने पानीलाई चाहिँ हामीले यहाँबाट कटाउने कार्यक्रम पनि गरिसकेको छौँ। र अहिले चाहिँ सबै बाटो क्लियर हुने कामहरू हुँदैछ। यहाँ चाहिँ आमा भाउजूहरू सबैजना यहाँ आएर काम गर्नुभएको रहेछ, बाजेहरू सबैजना। अहिले चाहिँ हामी चाहिँ यही खडानीहरू गर्दैछौँ सबै।
उसले ठोकेर बसेकै बनायो नि।
अहिले चाहिँ हामीले यो सबै फाँडेर चाहिँ अब यता अलिअलि खाने कार्यक्रम गर्दैछौँ।
काट्दिनु अरे।
सबैजना अहिले चाहिँ हामी चाहिँ यहाँ हान्दैछौँ।